गुड मर्निङ, नमस्ते, ह्याप्पी भाइटिका सबैजना मेरो दिदी बहिनीलाई है। त म अब रेडी भइसकिसकेँ, म पनि भाइटिका लगाउनु लागि जाँदैछु। आज भाइटिकाको ब्लग होला है। त म अब जाँदैछु खरसाङ जाने हो। आज म दिनभरि दिदीहरूको गाउँघरतिर घरतिर घुमेर आउँछु है। यो ब्लगमा तपाईँहरूलाई मैले भाइटिका खिलाएको, म कहाँ कहाँ गएको यो देखाउँछु ल। त अब म निक्लिनु आँट्यो, टाइम भयो 9 बज्नु लागि 5 कि 10 हो साथीहरू, 10 मिनट। त अब बुढीले सामान दिनेछ, बुढीले सामान दिएपछि म निक्लिन्छु है। आज बुढीले पुरा आफ्नो भाइहरू आउँछ भनेर यहाँनिर के के बनाउँदैछ हेर्नु ल। म त जाने हो आफ्नो दिदीहरू भएकोमा। यो के हो? चिकन बिरयानी, भेज बिरयानी अरे। पुरनहरूको हाम्रो बडाबाउको ननभेज चल्दैन, भेजिटेरियन मात्रै हो ल। यहाँनिर पनिर, यो पनिर फ्राई, यो चाहिँ पत्ता नै के हो यस्तो यस्तो गुन्द्रुक जस्तो। यहाँनिर के के बनाउँदैछ यहाँ पनि। अम्बो, यहाँ त झन् मटर पनिर रहेछ साथीहरू। अन्त दहीहरू रेडी छ। अन्त यहाँनिर के छ यसमा? ए घिउ बनाउँदैछ आफ्नो के भन्छ भाइहरूलाई दाजुहरूलाई माइती खालो आउँछ भनेर ऊ बिहानदेखि लागिरहेको छ। केटाहरू चाहिँ तल सुतिरहेको छ। म पनि रेडी भइसकेँ आफ्नो दिदीहरूकोमा जानु लागि। म चाहिँ बेलुका आउँछु यहाँनिर, त म बेलुका आएर टेस्ट गर्छु उसको हातको। म त सधैँ त खाइरहेको छु नि, दामी हुन्छ। तपाईँहरूलाई अब welcome छ यहाँनिर है। एकदम घाम लागिरहेको छ। म चाहिँ आज धेरै दिन भयो, अन्त अब एक्लै छु, ठुलो गाडी लगेर जानु पनि सुहाउँदैन, बाइकमा जानु भनेको छ बुढीले, बाइकमा जाने हो म। बाइक हिजो रेडी गरिरहेको छु, अब बाइक लगेर जान्छु म। आजको ब्लगमा बनिरहनुहोस् होला। मेरो च्यानललाई चाहिँ ज्यादाभन्दा ज्यादा सब्सक्राइब सपोर्ट गर्नु चाहिँ नभुलिनुहोस् होला है। औ
हजुर,
खै ह्याप्पी भाइटिका भनिदेऊ न।
ह्याप्पी भाइटिका सबैलाई, देशभरिकै सबैलाई, टाढोमा रहनुभएको नजिकमा रहनुभएको मेरो दाजुभाइ सबैजनालाई ह्याप्पी भाइटिका, धेरै धेरै शुभकामना अनि आशीर्वाद।
उसले कति 7 बजी सुरु गरेको तिमीले? ऊ पाकिसके 9 बजी। आजको भाइटिकाको साइड चाहिँ कति बजी हो कुनी है? कसैले 11 बजी भन्छ, कसैले 1 बजी भन्छ।
कति बज्यो, नानीहरू नउठी सबै रेडी गर नि, अहिले केही गर्दैन।
टक्कै म चाहिँ अहिले यहाँनिर I love टकबर लेखेकोमा आइपुगेँ है साथीहरू। यहाँ हेर्नु न कस्तो दामी देखेको छ यो। तपाईँहरूलाई यही देखाउनु लागि ब्रेक गरेको। हाम्रो हिमाल है, बर्फ सुक्दै रहेछ, पुरै खाली खाली हुँदो रहेछ हो। यहाँ पनि छ एउटा तीखोवाला हो। त अब म लाग्दैछु, म चाहिँ अब यहाँनिर एक कप चिया खाएर ब्रेक त गरिहालेँ है। एक कप चिया खाएर चाहिँ म फेरि लाग्दिने उकालो सिधै। अब चाहिँ मेरो नन स्टप होला खरसाङसम्म है। यहाँनिर आज भोलि जाने यात्रीहरूको कल आयो नि त, अन्त त्यसै कारण कसले कल गरेको रहेछ भनेको त फेरि पान्दमबाट फेरि भोलि जाने अरे। त भोलिको लागि सिट बुकिङ गरेको रहेछ है। त हजुरहरूलाई पनि भन्नु चाहन्छु कि भोलिदेखि तपाईँहरूको नयाँ यात्रा अन the way हुन्छ, छुट्टी कम्प्लिट भयो है। त भोलिदेखि अब फेरि तपाईँहरूको लागि लेबुङ टु सिलगढी गाडी कन्टिन्यू छ है। त हजुरहरूले पनि कल गर्नु सक्नुहुनेछ। तपाईँहरूलाई एनजिपी जानु या आउनु, सिलगढी जानु या आउनु होइन। त अब म चिया खाएर लाग्छु है साथीहरू। ल साथीहरू, फाइनल्ली म आइपुगिसकिसकेँ यहाँनिर है दिदीहरूको गाउँमा। गुड आफ्टरनुन भइसकिसकेको छ है। गुड आफ्टरनुन खरसाङ है, गुड आफ्टरनुन डाउहिल। त यो बाटो जानेछु म ओह्रालो अब। ल साथीहरू, म लागेँ ओह्रालो, थाक्यो आमामामा। सिटोङको बाटो आएको कि यस्तो खतम बाटो, गान्द्रा गुन्द्रुङ ढिलो भयो। अब दिदी पनि आइसकिसकेको छ सिलगढीबाट है। यहाँनिर ओह्रालो जाँदैछु म। ट्यान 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 ट्यान। कति दिनको बादमा हिँड्यो यो बाटो। पुरा पाइन फरेस्ट छ, पाइन फरेस्ट छ यहाँनिर। यसलाई भन्छ डाउहिल। यहाँबाट चाहिँ सट्टै जाँदा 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 हेलो आइपुगे। यहाँनिर चाहिँ हो हाम्रो ठुलो दिदीको घर। गेट खोल्दाखेरि
माइजू हजुर
ल है आइपुगे है।
नमस्ते नानी, नमस्ते, नमस्ते, आशीर्वाद ल।
ओ ल ज्यू,
हजुर ल ल भाइ आइपुग्यो मेरो पनि। हजुर
यो नि आएछ त अन्त,
हजुर
यो पनि आएको रहेछ त। ओइ
आयो नि भन्न, आयो नि भाइटिका खानु न।
लोबो पनि आएछ भाइटिका खानु लागि। खै भेनाहरू
भेना तल जानुभयो।
गयो?
लु बस भाइ, चिया खान्छ पानी बस पानी
यता फेरि आमा दिदीहरूको बोछार लागिरहेछ यहाँ। खै ज्यू,
ल ल हामी लुगा फेर्ने।
यसपालि दसैँ र दीपावली त सक्समै बित्यो मेरो।
भाइ के उयो खान्छस्, चिया खान्छस् कि जुस खान्छस् कि के खान्छस् भन्छ?
अब चिया खान्छु। हाम्रो अन्त दिदी, ठुलो दिदी, ललिता दिदी, यता उषा दिदी।
चिया खान्छ कि जुस खान्छ? जुस खान्छ कि चिया खान्छ?
अब खै हाम्रो एउटा छैन है।
भेना तल
अब अहिले जान्छु म सुन्ताकोमा। उहाँ चाहिँ अब आफ्नो हस्बेन्ड बिसन्चो हुनुको कारणले गर्दाखेरि भेला हुनु सकेन। अब यहाँनिर लगाइकन म फेरि त्यो भएको म जान्छु।
आज बल्ल हामी धेरै वर्ष बादमा जोडिरहेको छौँ है, कति साल बाद।
त दिदीको घर हो कालिम्पोङ, खरसाङ, यता सिलगढी, एउटा फेरि दार्जिलिङ चौरस्ता है। यो चाहिँ फेरि को हो? अन्त दिदी त घटेछ है, घटेछ
कुकुर, बिरालो, बाख्रा, कुखुरा सबै घट्ने र बढ्ने जस्तै।
है, घटेछ दिदी, बल्ल ठिकैको भएछ।
ठिकै भयो। त्यो फोनमा उयो देखेको त सालमा त्यस्तो
सबभन्दा ठुलो दिदी पो ह्यान्डसम भएछ अहिले, ब्युटी
ब्युटी हो, ब्युटी ब्युटिफुल है।
ठुलो दिदी, त्यसको बादमा अन्त दिदी हो। अन्त दिदी पो बोजू बोजू भएछ।
अस्ति बिमार भएर दसैँभरि सुतेको म।
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ए बस्न, टिका लाउने मान्छे न।
भिडियो
डर्छ भनेर डर लाग्छ कि, हात डर्छ भनेर डर लाग्छ।
गर्दैन बदमास, किन गर्छ त्यो, बसिरहन्छ।
तिमीले यसरी पक्रियो भने चाहिँ
नमस्ते, ह्याप्पी टिका है। आज भाइ दूज हो, तो हमारा टूरिस्ट भाइयों को भी, दीदी वगैरह को भी हैप्पी भाई दूज है ना।
ह्याप्पी भाइ।
तो अभी मैं दीदी लोग के पास आ चुका हूँ, तो हैप्पी के भन्छ भाइटिका है सबैजनालाई।
लु अब
त म खरसाङमा अब यहाँ दिदीहरूको हातको टिका लगाउनु आइसकेको छु।
यो पनि उयो धुप हो, के हो धुप हो, साङको धुप हो नि। यहीँ जा, यहाँ अब बान्छु तँलाई, यहीँ जा, यहीँ जा, यता जा, बस त्यहाँ।
नो नो, त्यहाँ बस, त्यहाँ बस,
कपुर चाहिँ बालेको छ नि त। ए होइन, कपुर त लास्टमा गरौँ न, पहिला अहिले यसरी घुमाउँदैन ल
लास्टमा पहिला
Sit down, sit, Lobo no.
पहिला पानी तिम्रो फोन राख त त्यहाँदेखि। ए फोटो खिच्ने, फोटो पनि खिच न अन्त, खोल न फोन।
अलिकति ल्याउनु पर्दैन यो, टाढो भएन,
अलिकति अलिक यता ल्याएर
बिस्तारै। ल बस, ओके।
ल।
पहिला उयो गरौँ, शुद्ध गरौँ होइन। यसरी पूजापाठहरू गर्नु सक्यौँ। एकदम भगवान्लाई आज के अरे यमराजलाई चाहिँ हाम्रो अब पनि बाउ सँगसँगै भदै भदैनीहरूलाई पनि एकदम मामु बुवा ओखर होइन, पहिला ओखर गरेर पहिला आरती गर्नु है। पहिला भएको दुःख कष्टहरू नलागोस्, कतिवटा दुःख कष्टहरू आए पनि यमराजले है। निरोगी भयो।
दिदीले हुँदैन है।
हुन्छ कि म सगुन मात्रै खुवाउँछु नि।
ल आउनु तपाईँहरू।
लु है, छोड छोड छोड, एकदम लामो आयु दियोस् है। लु है, यमराजले मेरो भाइको शरीर लिनु आयो भने चाहिँ यो मुख मेटेर मात्रै लानु है।
लोको बस्ने।
दिदी बहिनीहरूको उयो मेटेर मात्रै लानुपर्छ।
ए आइज
ला दियो पनि निभ्यो हौ। उहिले हौ गर्यो नि छेउमा।
हुन्छ।
यो गर एकैताल
फ्याँक्दिनँ माथि। आउनु।
अब अर्को साल सबैजना साथमा बसेर जाउँला। चम्ची। लु उषा ल आइज, म गरिदिउँ लु त्यो
आउँदैछ। हजुर। अरू गर्दै गर्नु न, मम्मीले थपिदिन्छ नि त्यो माथि।
आइज त एकछिन। यो पनि खुवाइदिउँ, मिठाई खुवाइदिउँ, मिठाई पक्कै एउटा खुवाइदिउँ।
अब खुवाइदिनु
त्यति भयो नि
त्यो मुनि हो।
होइन। लु मामालाई अलिकति अब भाइहरूलाई भेट नभेटे नि भाइ के अरे मामाले नै भाइहरूको आशीर्वाद लिएर जाओस् न, हात चाहिँ खाली हुँदैन होइन। सबैजना एकट्ठा हौँ भने नि के गर्नु, अब बुहारीहरूको आफ्नो आउने हुन्छ, हाम्रो आफ्नो हुनुहुन्छ है। अब यहाँ घरको फेरि बुढो फेरि तल अब दिदीकोमा जानु पर्यो, अन्त फेरि छोरालाई पठाउनु पर्यो हैदराबाद, के गर्ने अब सबै यस्तै हो आजको चाड, एक दिनको चाड राम्रो एकदम। ल
ह्याप्पी भाइटिका सबैजनालाई।
अर्ग्यानिक माला हो।
ए अब के दिनु तिमीहरूलाई?
ए बस
Thank you.
भगवान्को स्थान चाहिँ हामीले कि यो साइड यो यता कि यो साइड राखेको छ नि त, त्यही भनेर तल यता राखेर पूजा गरेर त्यहाँ चाहिँ देउता कोठामा चाहिँ यता फर्क्यो कि।
यता फेस यता हुनु पऱ्यो नि त, उल्टा हुन्छ नि त। हाम्रो पछाडि पिठ चाहिँ हाम्रो उता उल्टा हुन्छ अरे नि त है।
हो त, यता कि नभए यता हुन्छ, आफ्नो
ल आउनु ढोग्नु ल
ल
आफ्नो घरको लोकेसन हेरेर हुन्छ हौ।
सबसे बढीलाई।
पैसा दिन्छु ल म तिमीहरूलाई।
ल ल ल, बेसी बेसी नदिए, अलिअलि हाल्छ भइहाल्छ, बेसी दिनुपर्छ।
अब रिटायर आएर खतरा दिन आँट्यो मामाले अब।
ल thank you, ल एकदम एकदम आशीर्वाद,
ल दक्षिणा
उता बढीलाई
ल।
यहाँको भने त यो
आशीर्वाद
ढोग्नु ढोग्नु लु बढीलाई।
के यसलाई पनि त दिनु पऱ्यो ल।
टिकाहरू लगाइदिएको
Thank you.
लोबोलाई
ए
यिनीहरूको तिनजना ल ल ल
यो त पुरा फाइदा उठ्यो।
ल
बाँकी के माने मेरो भाइ आशीर्वाद, सधैँ
ल छोडै लोभो नगर।
ल भयो यहाँ आइज।
खुसी भएर बस्नु, एकदम घरमा कतिवटा उयो आई, कतिवटा उयो दुःख
ल
ल
सुख पनि सामना गर्नु है।
मेरो बुढी औँलामा
ल ल ल, त्यो त कस्तो भयो त्यो है,
खुट्टा दुख्छ है, खुट्टा दुख्छ,
झर्नु आँटेको छ नि,
ला है।
खुट्टा दुख्छ, बिस्तारै।
झर्नु आँटेको
ल ल ल, बाई बाई।
बाई बाई, बेसी नझुक्नु।
पुरा होइन लोभ उता जा।
अस्ति अर्को पालि दुईवटा गाडी होस्।
आम्बो सोचेकै कुरा पुरा गरेर
हामीलाई घुमाइबस्छ।
उहाँ ए अगाडि
ए ए बिचराहरू त ड्रेस नलगाइ आएछ, छैन आज, आज छैन।
बस त।
हो पटेका छैन, पटेकाले भएको छ यिनीहरू।
ऊ के खान्छ त? इस्कुस इस्कुस।
सखाप पारे बाँदरले यिनीहरूको। ल साथीहरू, ह्याप्पी भाइटिका भइसक्यो, दिदीहरूले टिकाहरू लगाइदिइसक्यो है। यहाँ आमाको फोटो खिच्दैछ, छोरी यत्रो ठुलो भइसक्यो।
हामीले ह्याप्पी भाइटिका लगाइसकिसक्यौँ। ह्याप्पी भाइटिका तपाईँहरूलाई पनि है। ल ल,
लु हिँडभित्र लु बोल्नु।
मैले भाइटिका लगाएर फोटोसोटो खिचिसकिसक्यौँ हामीले है। अब म फेरि यहाँनिर यिनीहरूले के के बनाएको छ मिठो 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 खाएर फेरि म सुन्दा दिदीकोमा जान्छु चौरस्तामा है।
पोका अहिले यिनीहरू सबै लगेर जान्छ है।
चौरस्तामा जान्छु मैले, चौरस्तामा जानु छ। त्यहाँनिर एउटा दिदी छ फेरि है, साइली दिदी छ मेरो, साक्खे साइली दिदी छ।
खाना रेडी गर्दैछ।
साइली दिदीकोमा पुग्नु छ म हो।
के चाहियो दिदी? अहिले खाना खाँदा क्या
त्यो चाहिँ आज यहाँ हाम्रो फङ्सनमा भाइटिकामा आउनु सकेन, किनकि भेना बिसन्चो हुनुहुन्छ नि त होइन, त्यसै कारणले गर्दाखेरि अब म यहाँनिर कुछ खाएर खाजासाजा खाएर फेरि यिनीहरूले बनाएको एकदम धुमधडाका अब त्यता चाखेर चाहिँ फेरि उता लाग्छु म।
हेर्नु न मम्मी।
यिनीहरूले त होइन हाँ दिदी, अन्त दिदीले मात्रै होला है, यिनीहरूले त बनाएको होइन होला कि अन्त दिदीले मात्रै होला हरकत हेर्दाखेरि चाहिँ।
त्यो त
लु बाई बाई।
उहाँको छोरी चाहिँ एकजना एयर होस्टेस गइसकिसकेको छ, यसपालि छुट्टी पाएन। अस्ति
बालो क्या भन्दैछ।
दसैँमा त छुट्टी पाएको थियो है त्यसले, दसैँमा त तल आएको थियो, हजुरहरूलाई मैले भेटाइदिएको थिएँ पनि है। त भाइटिकामा चाहिँ अब दुई दुईवटा छुट्टी त इम्पोसिबलै हो नि त है। ड्युटी पनि अब है, ड्युटी गर्नु थालेपछि त्यस्तै हुन्छ साथीहरू। मैले पनि 22 सालको दौरानमा दुई ताल मात्रै भेटेको थिएँ आफ्नो जबको दौरान है। त अब चाहिँ कन्टिन्युसै भयो जस्तो छ है। अहिले चाहिँ अब यतैतिर घुमिरहेको हुन्छु, लागेको लागेको अब चाहिँ है भनिन्जेल हुन्छ अब चाहिँ। त साथीहरू अब जब गर्दाखेरि धेरै परिस्थितिहरू आउँछ, त्यसलाई अब जजब गर्ने क्षमता हुनु पऱ्यो है। त आउँछ दिन घुम्दै, टेन्सन नगर्नुहोस् तपाईँहरू पनि, जो पनि ड्युटीमा बसिरहेको छ, माथि कारगिलको डाँडातिर बसिरहेको छ, टेन्सन गर्ने होइन, भइहाल्छ है। यसरी नै फेरि हजुरहरूलाई मेरो ब्लग थ्रु अब तपाईँहरूलाई देखाइरहने छु, भेटिरहने छु, टेन्सन नगर्ने है।
चान्स पाउँछ है।
मेरो गुरुजी भाइहरू साहबहरू एक दिन अवश्यै तपाईँहरूले पनि आफ्नो दिदीको हातको टिकाहरू लगाउने छ है। मैले पनि बहुत पर्खेँ यो दिनहरूलाई चाहिँ। अब अहिले हामी इन्तजारको फल मिठो हुन्छ।
इन्तजारको फल मिठो हुन्छ।
त सबैजना जो देश विदेशमा बस्नुभएको सबै दिदी भाइ बहिनीहरू सबैलाई आज चाहिँ भाइटिकाको धेरैभन्दा धेरै आशीर्वाद तपाईँहरूलाई है, धेरैभन्दा धेरै ह्याप्पी भाइटिका। यहाँनिर बोजू, हाम्रो बोजू आमा भन्यो भने दाजु भन्यो भने सबै एउटै हो। लोबो यसले अस्ति मनायो कुकुर तिहार। त अब यहाँनिर आइटमहरू धेरै धेरै छन्, अब कसरी खाने हो, टेबलमा अब लेआउट हुनु थालिसकिसक्यो, कति बेला सकेर चाहिँ अब जाने हो, यति साह्रो छ खानु, अब सक्दिनँ होला जस्तो लाग्दैछ हेरेर। स्पेसल्ली हाम्रो अब खरसाङ ए कालिम्पोङबाट आएर चाहिँ यहाँनिर अब आफ्नो हातको कला देखाइरहेको छ, हातको कला देखाइरहेको छ है। त हजुरहरूको पनि भाइटिका कस्तो भयो प्लिज कमेन्ट गर्नुहोस् होला है।
हेर्दा आएछ त्यो छैन उसमा।
यो ब्लग हेरेर अब म यहाँनिर खानासाना खाएर फेरि टाप लागिदिन्छु पर सुन्दाकोमा गएर फेरि म पान्दम पनि जानु छ।
सुप छ त त्यो यो चाहिँ है
आजको ब्लग बिना स्किप गरेर हेर्दै गर्नुहोस् होला है। ओके, अब हामी खाना खान्छौँ। खाना पनि खाएको लोबोलाई
होइन 2 वर्षको
ल
त्यसलाई पनि त्यो पोका पुऱ्याइदियो त। बाइक कहाँसम्म लान्छ भाइ? माथि
जान्छ माथिसम्मै।
ल माथिसम्म नै जान्छ।
गएर बाई बाई।
बाई बाई। लु
नानीहरू सबैलाई ल
ल साथीहरू, अब म फेरि लागेँ। Bye bye Lobo, bye bye.
लु।
Hello साथीहरू, मेरो गाडी यहाँनिर छ है, टाइगर। यो फुत्केछ कि सामान झन्डै झरेर त्यहाँनिर बाँधेको है। त साथीहरू म निक्लिसकिसकेँ है तल दिदीहरूकोबाट, भाइटिकाहरू पनि खाइसकिसकेँ। यहाँ डोरी बाँधेको डोकोहरू राखिदिएको रहेछ मैला फ्याल्नु लागि। यस्तो देखिरहेको छ है, मजाको छ यहाँनिर है जग्गाहरू। यो बाटो उता डाउहिलपट्टि जान्छ र खरसाङ होइन, यो बाटो फेरि सिटोङ र ओह्रालो गयो भने अब एकछिनबाट म फेरि ओह्रालो जान्छु, तल दिलाराम निक्लिन्छ है। त्यसको बादमा म चौरस्ता पुग्छु। ओके, चौरस्तामा गएर भेटौँ, मलाई ढिलो हुन्छ, 2 बजिसक्यो है। ल साथी हो, म चाहिँ अब यहाँनिर चौरस्ता दार्जिलिङ मेरो दिदीको घरमा पनि आइपुगेँ। मेरो भानिजो हो, हाई भन्दै। मेरो दिदी उपर हो।
नमस्ते।
अब यहाँनिर म भाइटिका लगाउने हो। ग्रुपमा चाहिँ पर आउनु सकिनँ भनेको चाहिँ यही हो। हाम्रो ग्रुपमा आउनु सकिनँ किनकि भेना बिसन्चो हुनुहुन्छ नि त। अब टिका लगाउँछु, फेरि यहाँबाट बिजनबारी जान्छु, बिजनबारीमा पनि पर्खिरहेको होला। हत्तो धुल्लै धुलो भइसकिसक्यो। यसको नाम चाहिँ के अरे?
रकी।
रकी। ए रकी ठुलो भइसक्यो नि है। कति कति वर्ष पुग्यो भन्दा?
3 साल।
3 वर्ष पुग्यो है। उषाको जत्रै हो के भनेपछि?
उषाको
कहाँ यो
लोभो कति हो?
लो 4 वर्ष।
4 वर्ष पुग्यो।
यो 3 वर्ष।
चल्लु टिका लगाइदे।
उता जान नि। हमेसा चिताको काम पुगोस्। मेरो भाइले हमेसा दिदी बहिनीको रक्षा गर्न सकोस्, शिर खडा गरेर अगाडि उठ्नु सकोस्, कुनै रोगहरू नलागोस्, हमेसा खुसी बस्नु पाऊँ, फ्यामिलीहरूसित सुख शान्तिले। यो खाला टोलाई के कडा छ ज्याकेट पनि आमामा।
भयो होला, छोरी राखिदिनु त्यतिकै अहिले।
हुन्छ हुन्छ।
अहिले निकाल्दा भइहाल्यो फेरि। ल।
यता चियाहरू खाउँ।
ल अब यहाँ पनि टिका लगाएँ म। यसरी नै अब आशीर्वाद थाप्दै थाप्दै निक्लेको।
मिठाईहरू खान्छस् भने खाइ। के चिया बनाइदिउँ तँलाई? कि खाना खान्छस्?
चिया खान्छु, चिया खाएर निक्लेँ।
चिया खाने?
चिया मात्रै खान्छु, खाना खाएर आएको नि मैले। ल भयो। हेलो भन्ने भाइ, हेलो भन्ने।
चिकन तताउनु अलिकति खान्छस्?
खाना खाना, म खाना।
खान माछा खान्छ।
कति दिनको बादमा आयो यो चौरस्तामा। मतलब आउनु त आइरहन्छु म। अहिले चाहिँ नाइट, अब इभिनिङको नजारा यस्तो छ चौरस्तामा है। पता नै यो के के बनाएको रहेछ यहाँनिर त केही पनि थाहा लागेको छैन साथीहरू। पुरै बाँसको डेरै डेरा बनाएको छ त केही फङ्सन थियो होला यहाँनिर है। मैले चाहिँ गाडी यहाँ पर राखिरहेको छु त्यहाँनिर पुलिस सरलाई भनिकन। साथीहरू म पनि अब भाइटिका लगाएर झलल भएर अब आफ्नो घरतर्फ लागेको। अब यहाँ आफ्नो दिदीहरूको सकेँ, तल फेरि अब बडी आमाको छोरीहरूको तर्फबाट लगाउनु पर्नेछ। फोटो खिच्दैछ यहाँनिर। यस्तो छ है। लु चौरस्तामा त अदला बदली भएछ यो डेरा डुरी फङ्सनै फङ्सन भएर चाहिँ है केही नबुझ्ने। ए गले साथीहरू, आज दिनभरिको यात्रा है खरसाङमा पुगेर पनि अब अहिले यहाँ अब चौरस्तामा मेरो दिदीलाई भेटेर टिका सिका लगाएर है अब म यहाँबाट पनि निक्लिँदैछु।
किन
ल म अब तल गएर हजुरहरूलाई हल्का रमझम देखाउने छु है। त्यहाँदेखि हाम्रो आजको ब्लग पनि the end हुनेछ है। ओके, हामी निक्ल्यौँ ओह्रालोको लागि है। ल साथीहरू, म ठिकठाकले घर आइपुगेँ आफ्नो है। र अब घरमा पनि फेरि होइन म सबै आफ्नो दिदीहरूको घरमा कर्स्याङ पुगेर होइन, दार्जिलिङहरू पुगेर बिहानै निक्लेर अहिले जस्ट आइपुगेँ। अघि आइपुगेको भन्दाखेरि पनि 7:30 भइसक्यो। म 7 बजीतिर आइपुगेँ है। म यता फेरि मेरो मिसेस खै आयो भनिदेऊ न हौ।
हेलो,
आम्बो, यता मेरो छोरी, त यता फेरि दिदीहरूकोबाट अब फेरि भाइटिका सुरु।
छैन मेरो भन्नु।
बिहानदेखि बेलुकै भइसकिसकेको छ क्या है। अब अझै भ्याएकै छुइनँ साथीहरू। ल म अब भाइटिका फेरि यता दिदीहरूको हातमा मोमो डोमो के खाँदैछस्?
म त अघि लगाइदिएँ पर्खिन बुढालाई हो। हामी चाहिँ लगाए, हामीलाई हेर कस्तो देखिन्छ
लु वाउ वाउ वाउ, हाँसिदेऊ खै, हाँसिदेऊ त, हाँसिदेऊ खै यता।
पर्खिदिनु नि। लु खुसी हेर बाबालाई। लु हौ, ल्याउनु ल्याउनु। म त आधा दिनसम्म दुम्सिस त भएर। बाबा कहाँ पछि सरेको, पछाडि घुम्नुपर्छ हौ।
अलिकति गरौँ न
अँ हौ, त्यो त ट्याप्पै गर्नु न।
लो हेमालयले दिएन तिमीले उठ्नु दिँदैन।
ल अँ ल, अब गजदम्मा बसिहाल्यो। खुसी भए सोफामा बसेन नि तिमी।
गजदम्मा बसी गयो पर्खिन बिचरा तल जाँदै गरेको पनि मलाई देखेर आइहाल्यो।
माइली फुपूको फोटो खिच्दैन पनि जुम गरेर हेर्दैछु। हजुर, सुल्टा भयो फुपू।
हेर हो कसरी गर्छ बाबाले। अघि तिमीले देऊ टिका लानु तल।
हात थाप्नु।
म त पुरानो र भहना गरी बस्दाखेरि त भहना हेर उता त भेटिन नि तिमी।
दिदीले भाइलाई टोपी लगाइदिँदैछ।
भाइलाई त है।
टाउको सानो छ नि त, चिटिक्क परेको। उसलाई त टोपी पनि अर्डरमा पनि दिनुपर्छ।
ल
अघि बिहान भाइलाई कस्तो देखेको थियो, दाउरा काट्नुहोस् त।
अन्त उसलाई त राम्रो देखेको थिएँ काभ्रेमा, यो त मानेको।
अँ कामेश्वर त ठिकै पनि भएको थियो नि त।
अँ
अघि हाम्रो 3-4 जनाको हो नि त अघिको त।
छैन नानी, त्यही भन्नु थाल्यो नि मैले। के हो?
अस्ति लडेर क्या सिआडीमा।
ल टोपी
ल टुटुरहरू ल ल हेर्नु पक्रिन।
राखिदिएको छु नि।
आज चाहिँ अब ह्याप्पी भाइटिका है, सबैजना अब छरिएर बसेको हाम्रो गोर्खे सन्तानलाई है, दिदी बहिनीलाई ह्याप्पी भाइटिका।
जब तिमी पनि बस बाउसँग।
तपाईँले पनि बनाएको? यता पनि हाम्रो नेक्स्ट ब्लगर आउँदैछ तपाईँको पछि पछि, ए मेरो पछि पछि है।
भ्लगर है,
त सबै अब दुनियाँमा छरेर बसेको हाम्रो देश विदेशमा बसेको दिदीहरूलाई पनि धेरैभन्दा धेरै भाइटिकाको शुभकामना दिँदै है।
यस गर्नु अरे
आज अब हामी कर्स्याङदेखि सुरु गरेको है।
जानु
अब अहिले जस्ट अब यहाँ दिदीहरूको हात यहीँनिरबाट सुरु गरेको यहीँबाट खतम भयो साथीहरू है। त हजुरहरूको कस्तो भयो भाइटिका होइन, त हजुरहरूले पनि प्लिज कमेन्ट गर्नुहोस् होला।
पऱ्यो हेरिदेऊ।
आउँछु ल।
यो ब्लग हेरेर कस्तो लाग्छ, मेरो च्यानललाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस् होला भन्दै अब हामी पनि कुछ खाएर है अब तल देउसीमा नाच्नु जाने हो, हामी देउसी
आउँछु ल। ह्याप्पी भाइटिका भनिदेऊ।
आमामा नक्कली सेल्फी हानेको अरे छोरीले।
खेल्नु जाने है। त ओके, आज ब्लगबाट नि बिदा चाहन्छौँ हामी। बाई बाई, ल
बाई बाई भनिदिनु सबैले।
बाई
Bye Bye, take
Bye bye,
bye, happy
care, भोलि भेटौँला।
happy Diwali, bye
Bhaitika. फेरि अर्को साल पनि यसरी नै भेट्नु पाऊँ,
भोलिदेखि तपाईँहरूको नयाँ यात्रा फेरि अनरोड
सधैँ है साथै।
सधैँ यसरी सालैभरि यसरी नै भेट्नु पाऊँ, मनाउनु पाऊँ।
हुनेछ है। ओके, बाई बाई, जय हिन्द, लु जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द।
जय हिन्द, जय हिन्द, जय हिन्द। खै जय हिन्द भन्दै खुसी, जय हिन्द।